टेक्टोनिक प्लेट भनेर चाहिँ हामीले एकदम सजिलै बुझ्दाखेरि चाहिँ हामीले पृथ्वीको जुन बाहिरी आवरण छ नि, त्यो बाहिरी आवरणलाई त्यो समुद्र पनि नमानौँ, सबै जमिन मानौँ होइन। किनभने समुद्रको मुनि पनि त जमिन छ नि। समुद्रको चाहिँ हामीले केही किलोमिटरदेखि लिएर त्यहाँ पनि दसौँ किलोमिटर
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
गहिराइ भएको चाहिँ ठाउँ छ होइन। तर त्यो ठाउँ छ भन्नुको अर्थ त्यो मुनि पनि जमिन छ फेरि। त्यही भएर यो पृथ्वीको बाहिरको जुन भाग छ क्रस्ट भनेर भन्छौँ हामी चाहिँ होइन, त्यो क्रस्ट र त्योभन्दा मुनिको मेन्टलको केही भाग पनि मान्यौँ भने करिब 80 किलोमिटर 70-80 किलोमिटरको जुन मोटाइ भएको भाग हुन्छ, एउटा पत्र हुन्छ भनौँ होइन, त्यसलाई लिथोस्फियर भनेर चाहिँ भन्छन्। त्यसको नाम क्रस्ट र त्यो मेन्टलको केही भाग मिलाएर, र त्यसलाई हामीले अहिले बुझ्दाखेरि पृथ्वीको बाहिरी आवरण भनेर भनौँ होइन। त्यो चाहिँ त्यो मेन्टलको भित्रको भागसँग चाहिँ करिब करिब छुट्टिएको हुन्छ भनेर भनौँ, जोडिए पनि छुट्टिएर त्यो पत्र चाहिँ छुट्टिएर रहेको हुन्छ। अब जोडिएर कसरी छुट्टिएको छ भनेर प्रश्न आउला। जस्तो पानीमा डुङ्गा चाहिँ तैरिएकै हुन्छ नि होइन, जोडिएको हुन्छ नि, हो त्यस्तै गरेर एउटा दुईवटा अलग अलग लेयर चाहिँ पत्र भएर बसेको हुन्छ। हो त्यो बाहिरको पत्र जुन लिथोस्फियर भनेर भन्यौँ, त्यो पत्र चाहिँ विभिन्न टुक्रामा चाहिँ विभाजित छ क्या, पृथ्वीको चाहिँ बाहिर छ। र अनि भित्र हाम्रो पृथ्वीको भित्र त गयौँ भने त तातो बढी छ नि त, तापक्रम बढी छ नि होइन, त्यहाँभित्र चाहिँ ऊर्जा बढी हुन्छ, त्यो ऊर्जाको चाहिँ सर्कुलेसन हुन्छ, तल माथि सर्ने हुन्छ। त्यो ऊर्जाको कारणले चाहिँ त्यो जुन बाहिरको पत्र जुन टुक्रा टुक्रा परेको छ भने त्यो टुक्रा टुक्रा परेका पत्रलाई चाहिँ, त्यो टुक्रालाई चाहिँ हामी टेक्टोनिक प्लेट भन्छौँ। त्यो भनेको बाहिरको पृथ्वीको टुक्रा नै हो त्यो चाहिँ होइन, माथिको पत्रको टुक्रा हो। त्यो टुक्रालाई त्यो भित्रको भएको ताप शक्तिले चाहिँ चलाइदिन्छ, त्यसले गर्दा तिनी चलायमान छन्। तिनी चाहिँ अब चलायमान छन् भन्नुको अर्थ कोही चाहिँ अगाडि पछाडि एक आपसमा नजिक आउँछन्, कुनै एक आपसबाट चाहिँ दायाँ बायाँ सर्छन्, कुनै तपाईँको चाहिँ एउटाबाट भित्र छिर्ने, अर्कोबाट चाहिँ एउटाबाट एउटाको तुलनामा अर्को चाहिँ तल जाने। अब यसरी चाहिँ विभिन्न किसिमका मोसनहरू अथवा तिनीहरूको चाहिँ जोडिने ठाउँमा त्यो प्रक्रिया हुने गर्छ। हो त्यो टेक्टोनिक प्लेटहरू जस्तै त्यस्तै एउटा टुक्रामध्ये चाहिँ इन्डियन प्लेट भनेर हामीले भन्यौँ भने त्यो चाहिँ एउटा भाग हो, एउटा टुक्रा हो।
त्यो चाहिँ कतादेखि कतासम्म छ?
त्यो चाहिँ हाम्रो हिमालयदेखि चाहिँ हाम्रो हिमालको नेपालदेखि भनौँ न होइन, नेपाल यतातिर चाहिँ बर्मादेखि तलदेखि जाऊँ, बर्मादेखि म्यानमारदेखि अफगानिस्तानसम्मको भाग तलतिरबाट दक्षिणतर्फ चाहिँ भएको इन्डिया, तपाईँको श्रीलङ्का होइन, त्यो तलैसम्मको भाग चाहिँ त्यसलाई इन्डियन प्लेटमा चाहिँ पर्छ त्यसमा चाहिँ।
अनि अर्को प्लेट।
अब अर्को उत्तरतर्फ रहेको युरेसियन प्लेट, युरोप र एसिया दुइटै भएको जुन चाहिँ यता तल दक्षिणमा रहेको इन्डियन प्लेटसँग चाहिँ ठोकिएको छ, त्यो चाहिँ युरेसियन प्लेट भयो, फेरि माथि उत्तरतर्फ चाहिँ भएको। अब अहिले हाम्रो यो दुईटा प्लेटहरू जुन जमिन भएको प्लेट इन्डियन प्लेट र युरेसियन प्लेट दुईटा जुन छ, त्यो जमिन जमिन भएको ठोकिएको कुरा गर्ने हो भने इन्डियन प्लेट चाहिँ उत्तर पूर्व दिशातर्फ चाहिँ सरिरहेको छ, जुन चाहिँ युरेसियन प्लेटको मुनि होइन तलबाट चाहिँ तल छिर्छ तल चाहिँ, त्यसले गर्दा नै त्यही तल छिर्दाखेरि यो युरेसियन प्लेट माथि उठ्ने हुन्छ, त्यसले गर्दाखेरि यो तिब्बत चाहिँ पठार भएको हाम्रो हिमाल बनेको कारण चाहिँ त्यसले एउटा प्लेटको मुनि अर्को प्लेट छिर्दाखेरि हाम्रो अवस्था अहिले अघि मैले फरक भने अरू अन्त चाहिँ दायाँ बायाँ सर्ने पनि हुन्छ, फरक फरक पनि हुन्छन् होइन, कोही एक आपसबाट टाढा जाने पनि हुन्छन् होइन। अहिले हाम्रो यो युरेसियन प्लेट र इन्डियन प्लेटको कुरा गर्दाखेरि चाहिँ यो एउटा प्लेटको मुनि अर्को घरभित्र छिर्दाखेरि चाहिँ यो फ्रिली छिर्न पाउँदैन के, जुन एउटाको मुनि तल बिस्तारै सर्न पाएको भएदेखि चाहिँ यो शक्ति चाहिँ त्यहाँ जम्मा हुन पाउँथेन। अब यो चाहिँ इन्डियन प्लेट माथि सर्न खोज्छ, भित्र जान खोज्छ, तर माथि रहेको युरेसियन प्लेटले चाहिँ त्यसलाई अब्सट्याकल रोक्छ। त्यो रोक्दाखेरि के हुन्छ त भन्दाखेरि त्यो त्यही ठाउँमा टेन्सन चाहिँ शक्ति पैदा हुने भयो नि त, त्यहाँ जम्मा भएर तन्काइ रहने भयो भनौँ न। एउटाले ठेल्छ, अर्कोले चाहिँ जान दिँदैन, जान नदिँदाखेरि त त्यो माथिको भागमा त शक्ति चाहिँ जम्मा भएर बस्ने भयो भने हो। त्यो जबसम्म त्यो यता माथिबाट तल सर्दाखेरि ठेल्दाखेरिको शक्ति चाहिँ त्यो माथिको चट्टानहरूले त्यहाँ भएका त्यो टेक्टोनिक प्लेटले अथवा चट्टानले थेग्न सक्छ, तबसम्म चाहिँ त्यहाँ भूकम्प गएन। साना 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 त्यहाँ गइरहने भए तिनी त देखिने भयो होइन। अनि जब चाहिँ त्यो शक्ति थेग्न सक्दैन र त्यसले चाहिँ ठुलो एउटा कुनै एरियालाई होइन क्षेत्रफललाई चाहिँ अनि त्यो शक्ति त्यो निस्किन्छ, त्यो चाहिँ सर्छन् एक आपसमा, त्यो चट्टानहरू सर्छन्, अनि त्यसपछि त्यसलाई चाहिँ भूकम्प जाने हो। त्यसरी अहिले यो इन्डियन प्लेट र युरेसियनको चाहिँ कुरा गर्दाखेरि चाहिँ नेपालभित्र फेरि, किनभने यो इन्डियन प्लेट त युरेसियन प्लेटको मुनि चाहिँ तिब्बततिर पनि छिर्छ नि त, फेरि माथि पनि जान्छ होइन। त्यो टोटलमा हेर्ने हो भने 4 सेन्टिमिटर प्रति वर्ष इन्डियन प्लेट चाहिँ युरेसियन प्लेटको मुनि गइरहेछ। तर नेपालभित्रको कुरा गऱ्यो भने चाहिँ करिब 2 सेन्टिमिटर चाहिँ नेपालभित्रको भागमा पर्छ।
भने 2 सेन्टिमिटरले को घर्षणले जति शक्ति चाहिँ जम्मा हुने हो हिमालयमा, त्यो चाहिँ हाम्रो नेपालभित्र चाहिँ जम्मा हुन्छ।